दर्शकबिन नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्कट नेपाल अनलाइन टेलिभिजन। सालको पात टपरी र नेपाल आइडल विजेता। पछिल्लो समय सालको पात टपरी गीतलाई लिएर निकै वाद विवाद चलेको छ।
रवि ओड।
श्रोताबीच बसन्त थापाप्रति आलोचनाहरू पनि अहिले निकै बढेका छन्। केही समयपछि बसन्त थापाज्यूले आफ्नो फेसबुक वालमा लेख्नुभएको थियो, हामी प्रहलाद सुवेदी र बसन्त थापाले रवि ओडलाई विरोध गरेको, हेपेको, चेतावनी दिएको भन्ने जुन भ्रामक शीर्षक सहितका समाचारप्रति हाम्रो घोर आपत्ति छ। हामी रवि जस्ता नवप्रतिभालाई सधैँ माया गरेर, सिकाएर वा सपोर्ट गरेर सफल भएका धेरै नवप्रतिभाहरू हजुर सामु लोकप्रिय हुनुहुन्छ। रविलाई हाम्रो अनुरोध यो हो कि कम्तीमा हामी सबैको आइडल बनिसकेको गायकले सधैँ सबैले हेपेको चेपेको लोक गीत होस् या आधुनिक सृजकलाई सम्झिदिए अथवा नसम्झे पनि गीत गाउँदा अभ्यास गरेर गाए हुन्थ्यो भन्ने शुभेच्छा हो। म पनि रविको शुभचिन्तकै हुँ। रवि हामी सबै नेपालीको आइडल हुन्। उनले उपाधिको गरिमा राख्नुपर्छ, यसकारण भनेको हुँ भन्ने भए सरस्वती लामाज्यूलाई भन्थे नि। कृपया गलत नबुझिदिनु हुन अनुरोध गर्दछु। तपाईहरूले गाली गरेर मेरो सहनशीलता बढाइदिनु भएकोमा गाली गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यो थियो बसन्त थापाज्यूको स्ट्याटस। यसै विषयलाई लिएर नेपाल आइडलका विजेता रवि ओडले आफ्नो फेसबुक सञ्जालमा लामो स्ट्याटस हालेका छन्। नमस्ते सबै महानुभावहरूमा। म सधैँ भन्ने गर्छु, म शिकारु हुँ, सिक्ने क्रममा छु। म भुइँबाट नै पलाएको हुँ। मेरो धरातल र पृष्ठभूमि कहिले भुल्दिन र भुल्ने छैन। नेपाली साङ्गीतिक आकाशमा आदरणीय सर्जक र अग्रजहरूको त्याग, तपस्या र समर्पणले गर्दा नि आज नेपाली सङ्गीतले यतिको उचाइ लिएको छ, जहाँ हामी रम्न सिक्न पाएका छौँ, सङ्गीतलाई निरन्तरता दिन पाएका छौँ। यस्ता अग्रज स्रष्टाहरूको अपमान त के, म त्यसको कल्पनासम्म पनि गर्न सक्दिनँ। दर्शक श्रोता शुभचिन्तकहरूको अपार माया, हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ यो होइन मेरो प्वाख मलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको। तिनै मलाई जिताउने, आइडल बनाउने आदरणीय दर्शक श्रोता शुभचिन्तकको माया, हौसला र खुसियाली बाँड्न अहिले म उहाँहरूको साथमा रम्न यात्रामा छु। आफू कुनै स्थापित कलाकार भई नसकेको र आफ्नै गीत नगन्य भएकोले हामीले गाउने रम्ने भनेको आदरणीय सर्जकहरूकै गीत सङ्गीत हो। दर्शक श्रोताहरू माझ पर्फर्म गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाई दिनुपर्ने अनुरोध आउँछ। सालको पातको टपरीमा पनि मलाई यस्तै बाध्यता आइलागेको हो। अहिले जन जनको मुखमा झुन्डिएको यो गीतको फरमाइस दर्शकहरूमाझबाट आयो। मैले यो गीत पुरा र राम्ररी आउँदैन भन्दा पनि दर्शकहरूको अपार मागको अघि मैले जे जति आउँछ गाउने पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ, यदि त्रुटि गल्ती भएमा क्षमा प्रार्थी हुनेछु। अहिलेको सर्वाधिक दर्शकबाट रुचाइएको लोकप्रिय गीत सालको पात टपरीलाई बङ्ग्याउने, होच्याउने वा अपमान गर्ने मेरो कुनै ध्येय होइन। सबैको मुखमा झुन्डिएको गीतलाई अचानक श्रोता दर्शकबाट माग भई आउँदा श्रद्धापूर्वक गाउने प्रयास मात्र गरेको हुँ। त्यसैले यस सिर्जनासँग सम्बन्धित सबैलाई मेरो हार्दिक सम्मान रहेको जानकारी गराउँदछु अनि आदरणीय सर्जकज्यूहरूबाट सधैँ माया हौसला प्रदान गर्ने र बाटो देखाउने कार्य भइरहनेछ र हामी जस्ता सङ्गीतका विद्यार्थीहरूले सिक्ने, अघि बढ्ने अवसर प्राप्त हुनेमा आशावादी छु। अन्तमा मेरो तमाम आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूलाई यहाँहरूको माया, साथ, सद्भाव र हौसलाको लागि अन्तर्हृदयदेखि सम्मान गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही उठेका विषयमा सम्मानपूर्वक आफ्नो भावना राख्न पाइन्छ। गाली गलोच र अपशब्दहरूले कतै स्थान नपाओस्। धैर्य धारण र संयमताको लागि अनुरोध गर्दै यहाँहरूको माया, हौसला, साथ, सहयोगको सधैँ अनुरागी रहनेछु। धन्यवाद। रवि ओड। दर्शकबिन, सामाजिक सञ्जालमा निकै नै टीका टिप्पणी हुन थालिसकेपछि नेपाल आइडल रवि ओडजीले यो स्ट्याटस, यो एकदमै मार्मिक, एकदमै भावुक बनाउने स्ट्याटस आज लेख्नुभएको रहेछ। हामीले तपाईँको सामु त्यो स्ट्याटसलाई जस्ताको तस्तै वाचन गरेर सुनाउने कोसिस गर्यौँ। तपाईँलाई यो सुनिसकेपछि कस्तो लाग्छ? आफ्नो कमेन्ट, सल्लाह, सुझाव र सेयर गर्दै जानुहोला। धन्यवाद। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।